संविधान सभाको कुरा नेपाली कांग्रेसले 2007 सालमै उठाएको पनि दावी गर्नुभयो। उहाँले नेपाली कांग्रेसकै पहलमा जनताले प्रथम जननिर्वाचित प्रधानमन्त्री पाएको उल्लेख गर्नुभयो। निरङ्कुश राणा शासनको अन्त्यदेखि दरबारिया व्यवस्थाको विरुद्धमा कांग्रेसले निरन्तर सङ्घर्ष गरेर लोकतन्त्र ल्याएको पनि बताउनु भएको छ।
36 सालमा जनमत सङ्ग्रहको घोषणा भयो, निर्दलीय व्यवस्थाले जित्यो भनेर घोषणा भयो। गणेश मान्जी लगायत हामी कोही मान्न तयार थिएनौँ परिणाम, तर बीपी कोइरालाले अप्रत्याशित भयो भने परिणाम म मान्छु भन्ने, यो पत्याउन सकिन्न। जनताले आफ्नै अधिकारका विरुद्ध मतदान गरे पत्याउन सकिन्न। अप्रत्याशित छ परिणाम, तथापि परिणाम म स्वीकार्छु। एउटा झै झगडा कोलाहल द्वन्द्वबाट बचाउनलाई भन्नु। अनि झापादेखि महाकालीसम्म, मेची महाकालीमा जानुभयो, हामी सभा गर्दै साथीहरूको विचार सुन्दै परिणाम अप्रत्याशित छ, तर यो पञ्चायत व्यवस्था मान्नुहुन्न भन्नु।